नमस्कार, म केशव लुइटेल। आजको प्रसङ्ग पूर्वबाट एमालेको राजनीतिमा भण्डारीलाई गार्जेनशिपको ओइरो, यता एमालेमा दिनदिनै पहिरो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एक हप्ता लामो भ्रमण सकेर काठमाडौँ फर्केसँगै एमाले पंक्तिलाई तरङ्गित पारेको छ। भण्डारीको भ्रमणले एमालेको आन्तरिक राजनीतिमा नयाँ बहस सार्वजनिक भएको हो। एक साता विराटनगरमा बसेर राजनीतिक सक्रियता बढाएसँगै उनले एमालेको राजनीतिमा खुल्ला रूपमा खुलेको संकेत दिएकी हुन्। भण्डारी निकट स्रोतका अनुसार हाम्रो अबको लिडर को हो भन्ने छ। केपी पछि म हुने भन्ने शङ्कर पोखरेल र विष्णु पौडेलमा देखिन्छ। त्यसो हुँदा बिना प्रतिस्पर्धा बेगर म आफै हुन्छु भन्ने पूर्व राष्ट्रपति ज्यूलाई लागेको हुन सक्छ। भेटमा सहभागी एक नेताले भने एमाले नेतृत्वको स्वभावजन्य कुराले पार्टीमा पनि गज्याङगुजुङ भयो। माओवादी, नेकपा एस लगायतका विभिन्न टिमले पनि उहाँलाई गार्जेनसिप लिइदिनु पर्यो भन्ने कुरा आएको बुझेको छु। यता भीम रावललाई पार्टीबाट निकालिएपछि देशभरमा ठुलो संख्यामा नेता कार्यकर्ताले एमाले छोड्न थालेका छन्, जसले सुदूरपश्चिममा मात्रै होइन देशभरि नै एमाले वृत्तमा ठुलै तरङ्ग पैदा गरिदिएको छ। हस्, नमस्कार।